सभामुख महोदयज्यू, उपसभामुख महोदय लगायत हाम्रो मान्यज्यूहरूमा सबैमा नमस्कार। म ललित कुमार शाह, म हजुरको मध्य प्रदेश महोत्तरी जिल्ला क्षेत्र नम्बर 1 गौशाला नगरपालिकाबाट पेसाले म डेरी व्यवसायी पनि हो। अनि हजुरको डेरी क्षेत्रकै कुरा सबभन्दा पहिला म बुँदा राख्न चाहन्छु, किनभने डेरी सेक्टरबाट किसानहरू जोडिएको हुन्छ र डेरी सेक्टरहरू पनि जोडिएको हुन्छ। हाम्रो सङ्कलन केन्द्र पनि छ मधेसमा र हाम्रो हजुरबा 2036-37 सालदेखि डिडिसीमा जागिर पनि गर्नुभयो। त्यसपछि रिटायर भएर आफ्नो व्यक्तिगत व्यापार पनि चलाउनुभयो। त्यही सन्दर्भमा किसानहरूले हजुरको समयमा अब दुधको भुक्तानी हामीहरूले गर्न सक्ने अवस्था छैन, किनभने दुध समयमा बिक्री भइरहेको छैन, डेरी व्यवसायहरूले दुध किन्न सकिरहेको छैन। अब दुध नकिन्नुको मुख्य योजना हो हजुरको दुध विकास संस्थान डिडिसी। पहिला हजुरको डिडिसीले डेनमार्कसँग सम्झौता गरेर पाउडर, त्यसपछि हजुरको चिज, बटर पठाउनुहुन्थ्यो, तर अहिलेको अवस्थाले अब कुनै देशमा पाउडरदेखि चिज अनि बटर गइरहेको छैन। किसानको दिन प्रतिदिन हजुरको अहिले फागुनदेखिकै भुक्तानी बाँकी छ। दुध विकास संस्थानले डेरी व्यवसायहरूलाई दिएन, डेरी व्यवसायले किसानलाई भुक्तानी गर्छ। किसानहरूको दुध बेचेरै बिहान बेलुका छाक टार्नुपर्ने कोही कोहीको बाध्य अवस्था हुन्छ। डेरी व्यवसायहरूले समयमा भुक्तानी गर्न सकेको छैन। अहिले अब एक वर्ष बितिसक्दा पनि दुध विकास संस्थानले भुक्तानी गर्न सकेका छैन। अनि डेरी व्यवसायहरूलाई यस्तो कठिन र अप्ठ्यारो परेछ अहिले व्यवसाय चलाउनलाई तराईमा। अब हजुरको किसानको दुध स्टोर गर्नलाई कोल्ड स्टोर स्थापना गर्नै पर्छ। हामीहरूले अप्ठ्यारो गरेर पनि कोल्ड स्टोरमा किसानको दुध बिहान बेलुका उठाएर स्टोर गरेको छौँ, तर समयमा बजारमा बिक्री नभएर पैसा भुक्तानी गर्न सकेको छैनौँ। त्यसपछि हजुरको के हुन्छ भनेपछि त्यही दुध विकास संस्थानले समयमा खरिद गरेको भए र 15-15 दिनमा भुक्तानी गरेको भए आज देशको अवस्था यस्तो हुन्थेन होला। र अर्को कुरो हाम्रो मधेसमा सबभन्दा पहिला पशुपालनमा पनि अगाडि छ। अब पशुपालनमा भन्नुहुन्छ भने प्रत्येक घरमा गाईबस्तु छ। अब कसैलाई अब हजुरको कसैको खेती छैन, गाईबस्तुले पनि जीवन पाल्नु परेको छ। समयमा भुक्तानी नपाएर यति अप्ठ्यारो परेछ, यति अप्ठ्यारो परेछ कि धेरै अप्ठ्यारो परेछ मधेसमा। अनि अर्को कुरो हजुरको गर्दाखेरि सिँचाइमा यति अप्ठ्यारो छ। सिँचाइको अनुदान आउँछ प्रदेशमा, तर अब त्यो सेटिङको मान्छेले मात्रै पाउँछ, आफ्नो कार्यकर्ताहरूले मात्रै पाउँछ, अर्को पार्टीको कार्यकर्ताले र अर्को पार्टी र हजुरको के भन्छ भने हाम्रो नेपाली आम जनताले पाउन एकदम अप्ठ्यारो परेको छ। त्यसपछि हजुरको यो उखु खेतीमा पनि हजुरको अब सिँचाइ भएन भने राम्रो उखु उत्पादन हुन सक्दैन भने किसानलाई धेरै घाटा र मार्का पनि हुन्छ। हजुरको अब त्यो सिँचाइको व्यवस्था नभएको कारणले पनि जति हजुरको दिनुपर्ने उचित खेतमा क्विन्टल त्यति क्विन्टल उखु हजुरको उत्पादन गर्न सकिएको छैन। त्यसपछि हजुरको धान बालीमा भन्नुहुन्छ भने धान रोप्ने बेलामा किसानलाई यति गाह्रो हुन्छ कि डिएपी युरिया पाउनलाई यति अप्ठ्यारो हुन्छ भने ब्ल्याकमा बेच्छ, तर आम सर्वसाधारणले पाउन एकदम गाह्रो हुन्छ। अनि हजुरको के भन्छ भने अब खाद छर्ने बेलामा पनि खाद हुँदैन, सर्टेज हुन्छ, उनीहरू ब्ल्याकमा बेच्छ। अनि त्यसपछि हजुरको सिँचाइको बेलामा पनि सिँचाइको व्यवस्था छैन। पानीको मौसममा अब आउँछ आउँछ, आउँदैन भने भगवानको भरोसा हुन्छ। खेतमा दिनुपर्ने हजुरको मनको कट्ठाको 5 मन पनि हुनुपर्ने, तर 1 मनको अवस्था पनि छैन। दिन प्रतिदिन मधेसमा हजुरको अर्को देशबाट चामल निर्यात भएपछि मात्रै नेपाली हाम्रो मधेसमा हजुरको के भन्छ भने चामल किन्न पाइन्छ र हाम्रो मधेसमा धानको उत्पादन, गहुँको उत्पादन दिन प्रतिदिन घट्दै गइरहेको छ। खेतीबालीमा पनि अब तरकारी बालीमा भन्नुहुन्छ भने मधेसमा समयमा हजुरको अब प्रत्येक नगरपालिकामा एउटादेखि दुईटा कोल्ड स्टोरको व्यवस्था सरकारले मिलाउनु पर्यो र स्टोरमा भएपछि त्यो बजारमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउनु पर्यो। तर हाम्रो नगर प्रदेशमा कोल्ड स्टोरको पनि एकदम अप्ठ्यारो छ, एउटा पनि कोल्ड स्टोर छैन जस्तो मलाई लागिरहेछ। अब हामीहरूकै गौशालै बजारको कुरा गर्दाखेरि हजुरको समयमा अब तरकारी उत्पादन हुन्छ तर त्यो बिक्री हुन सकेको हुँदैन, समयमा ठाउँमा जान सकिँदैन। तरकारी उत्पादन खेती गर्नलाई धेरै गाह्रो मेहनत पर्छ, हजुरको काम गर्ने मान्छे पाउँदैन, युवा जति सबै विदेश पलायन धमाधम हुँदैछ, गाउँमा अब मान्छे भेट्न कामदारहरू भेट्न छोडिसक्यो। अनि त्यसपछि हजुरको युवाहरू जति अब एउटा म आफ्नो बुँदा मेन राख्न चाहन्छु, विदेश जब हाम्रो यो पुराना दलका मान्यहरू श्रम मन्त्री हुनुभयो, तर त्यसको के भन्छ भने श्रम मन्त्री हुँदैमा हाम्रो मधेसबाट सबभन्दा बढी हेर्नु पिछडिएको भनेको मधेसमा छ। शिक्षामा तपाईँको एकदम कमजोर अवस्था मधेसको छ। फ्री भिसा फ्री टिकटमा हजुरको आउँछ काठमाडौँमा मेडिकल गराउन, तर मेडिकल गराएपछि त्यो फ्री भिसा फ्री टिकट हो। समयमा के भन्छ भने हजुरको मेन पावरले 3 लाख 4 लाख रुपियाँ लिन्छ, तर त्यो फ्री भिसा फ्री टिकटमा सप्लाईमा पठाउँछ। कतिसम्म हाम्रो मधेसको युवाहरू ठग्न गइरहेको छ, कतिसम्म त्यहाँ बेरोजगार भएर भोक भोकै बसिरहेको छ। तर अहिलेसम्म पनि हाम्रो श्रम मन्त्रीज्यूहरूले त्यसको लागि केही छानबिन समिति र कतै केही न्युजमा हामीहरू यो हजुरको 89को चुनाव जितेर पनि श्रम मन्त्रीज्यूहरू हुनुभयो, तर कतै हामीहरू न्युजमा देखिएन र अनुगमन पनि गर्नु भएन। अनि त्यसपछि हजुरको के भन्छ भने अब विदेशको कुरा भन्नुहुन्छ भने विदेश त जानलाई आफ्नो अब कोहीसँग छ भने लघुवित्तबाट ऋण लिन्छ, कोहीसँग छैन भने हजुरको आफ्नो जग्गा छ भने घर जग्गा भएकै जग्गा छ भने कुनै साहुसँग पैसा लिएर जान्छ 3 लाख 4 लाख रुपियाँ, तर उसको पनि ऋण समयमा चुक्ता गर्न सक्दैन। त्यो पनि के भन्छ भने हजुरको एउटा धेरै ठुलो विडम्बना हो। हाम्रो श्रम मन्त्रीज्यूहरू सत्ता र ठाउँमा गइसकेपछि त्यो कुराको पनि अनुगमन गर्नु हुँदैन। अनि हजुरको मधेसमा स्वास्थ्य, शिक्षा अनि त्यसपछि कृषिमा धेरै अवस्था कमजोर छ। त्यसको लागि पनि हामीहरूलाई एउटा आशा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यो 84को मिसन होइन 82को मिसनमा नै पार्टी सरकारमा गइसकेपछि मलाई लाग्छ कि यो देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्न सक्छ भनेर हाम्रो सातौँ प्रदेशको हाम्रो नेपाली जनताको आवाज छ र मधेसको आवाज छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा हामीहरूले सबैलाई देखिसक्यो, अब रास्वपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब हेर्न बाँकी छ र पक्कै पनि विश्वास छ यो 84को मिसन होइन 82को मिसनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्नु नै हुन्छ भनेर आश छ भन्ने म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। जय घन्टी।
माननीय माला यादव।
नमस्कार, म माला यादव, रामनगर गाउँपालिका क्षेत्र नम्बर 4बाट। म माला यादव राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फबाट म आफ्नो उम्मेदवारी दिँदै गर्दा के भन्न चाहन्छु कि भने मध्य प्रदेश विशेष गरी सर्लाही जिल्लाको विसङ्गतिहरूले गर्दा हामी युवा पुस्तालाई मूल्य धारणको राजनीतिमा प्रवेश गरेर समाज र देशलाई निकास दिनै पर्दा र घरदैलो कार्यक्रम गर्दा गर्दै हामी मध्य प्रदेशको मूल्य समस्याको रूपमा शिक्षक र स्वास्थ्य र रोजगारी नै हो। आर्थिक विकास हुनको कारणले गर्दा मध्य प्रदेशका युवाहरू लागु औषधि जस्तै कुलतमा फसेको हुन्छ, तर कुनै पनि पार्टी र नेताहरूको ध्यान आकर्षण भएको छैन। मधेसका जनतामा व्यापक रूपमा नेताहरूप्रति निराश देखिएका छौँ। मधेसमा मिटर ब्याजको पनि गम्भीर समस्या छ, तर कुनै पनि नेताले मिटर ब्याजको समस्यालाई गम्भीरतापूर्ण नलिएको अवस्था छ। मिटर ब्याजको कारणले गर्दा मधेस प्रदेशको जनताले आफ्नो घर छोडेर भागेको छ अवस्था छ। तथापि म यो निर्वाचन गरिब जनताहरूको प्रतिनिधित्व गर्न चाहन्छु कि जनताको आवश्यकतालाई मूल्य धारणको राजनीतिकमा उठाउन चाहन्छु। हाम्रो मधेस प्रदेशमा के छ कि किन ठुलो नेताको मात्रै छोराछोरीले अगाडि बढ्छ, किन ठुलो नेताको मात्र छोराछोरीले ठुलो स्कुलमा पढ्छ? हामी किसान नर्मल मान्छेको छोराछोरीको धेरै समस्या छ, पढ्नै गाह्रो छ। सरकारी स्कुलमा पनि धेरै समस्याहरू छ, न टिचर राम्रो छ, न पढाउने मान्छेको पुरै आफ्नो पहिला पढाउने मान्छेको त ऊ छैन नि, अरू बच्चालाई के शिक्षक दिन्छ हैन? र अर्को कुरा, मैले आफ्नो गाउँघरमा यो पनि हेरे, धेरै समस्या महिलामाथि हेरेको छु। हाम्रो गाउँघरमा भोट माग्न 5 वर्षपछि घर घरमा पुगेर समस्या सोधेर सोधेर मात्र बस्दिन्छ। त्यो समस्याको समाधान गर्न पनि जितेर आए भने एकचोटि पनि सोध्न जाँदैन कि हो के समस्या छ। समस्या सुनेपछि त्यसको समाधानको कुनै बाटो हेराउँदैन। समस्या सुनिदिने र त्यसको सुधार केही नल्याउने। म यति नै भन्न चाहन्छु। धन्यवाद।
माननीय ममता शर्मा।
सम्माननीय सभामुखज्यू र यस सभामा उपस्थित सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरूमा म सङ्घर्ष, अभाव र चुनौतीहरूबीच जन्मिँदै हुर्किँदै र यी चुनौतीहरूलाई पार गर्दै मधेस प्रदेशबाट, मधेस प्रदेशको ऐतिहासिक ठाउँ सिमरौनगढको छोरी यस कठ्याङ्ग्रिँदै चिसोको मौसममा समग्र मधेसमा हुस्सो कोहिरो लागेको बेलामा सम्पूर्ण मधेसको तर्फबाट म मधेसी छोरी ममता शर्माको तर्फबाट नमस्कार र प्रणाम टक्र्याउन चाहन्छु। पेसाले भन्नुपर्दा म सामाजिक अभियन्ता, मेरो शैक्षिक योग्यता भनेको राजनीति शास्त्रमा स्नातकोत्तर र साथै कानुनकी विद्यार्थी पनि। मेरो शैक्षिक योग्यता र सामाजिक चेतनाले मलाई समाजमा मौलाउँदै गरेको कुरीति, बेथिति, भ्रष्टाचार, अनियमितता विरुद्ध बुलन्द आवाज उठाउने क्षमता दिएको छ। कानुनी ज्ञानका कारण न्याय अधिकार र संवैधानिक मूल्यका पक्षमा मजबुत भएर उभिन सिकाएको छ। गुणस्तरहीन शिक्षा, बेरोजगारी, मधेसका सीमावर्ती क्षेत्रमा दिनानुदिन बढ्दो अवैध गतिविधि तथा महिला हिंसा जस्ता अवस्थाहरूलाई मैले नजिकबाट हेरेकी छु। पार्टीको जिम्मेवारीमा म रास्वपाको संस्थापक मधेस प्रदेशकी सभापति र हाल केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य। आजको यस सम्मानित सभामा मैले प्रतिनिधि सभा सदस्यको हैसियतले मधेस प्रदेश र समग्र देशलाई नै सम्बोधन गर्ने हो भने देश नै अहिले दलदल बर्बर अवस्थामा बेथिति, भ्रष्टाचार, कुरीतिले भरेको अवस्था छ। यसमा कुन चाहिँ मुद्दालाई टेकेर अगाडि बढौँ भनेर भन्नुभन्दा पनि मुद्दै मुद्दा, समस्या समस्याले ग्रसित छ अहिले हाम्रो देश। र यसै बीचमा मैले समेटेका केही मुद्दाहरू राखेको भए तापनि मैले मेरो सम्बोधन र विशेष फोकस भनेको मेरो मधेसमा हालसालै जल सङ्कटको अभावमा रहेको छ। इतिहास हेर्ने हो भने प्राचीन र मध्यकालमा नेपाल देशमा कुनै किसिमको जलको सङ्कट थिएन। मिथिला, पूर्व मिथिलादेखि पश्चिम ऐतिहासिक सिमरौनगढसम्म मधेस र क्षेत्रका सीमावर्ती क्षेत्रमा हरेक ठाउँमा पानी, जलको भूभागहरू एकदम मजाले प्रशस्तै पानी पाइन्थ्यो। तर आजको समयमा विगत 3 वर्षदेखि मधेस एकदम धेरै चरम अवस्थामा पानीको सङ्कटबाट गुज्रिरहेको छ। यस सङ्कटले मधेसमा निकै ठुलो समस्याहरू पनि निम्त्याएको छ। मधेस पानीको अभावले होइन, कुव्यवस्थापन र व्यवस्थाले जल सङ्कट रहेको हो। करिब 60,000 भन्दा बढी खोला नदी भएको देश नेपाल र विश्वलाई तथ्याङ्क हेर्ने हो भने 2.2% शुद्ध पानी खुवाउन सक्ने क्षमता राखेको देश नेपालमा आज पानीको समस्याबाट हामी गुज्रिरहेका छौँ। मधेसले खेपेको यस जल सङ्कट र देशले नै खेपेको यस जल सङ्कटले निम्त्याएका निकै धेरै समस्याहरू छन्, जस्तै मनसुन अत्याधिक वर्षा तर भण्डारण शून्य, भूजलमा अत्याधिक निर्भरता, डिप बोरिङ, ट्युबवेल, वन फडानी र नदी किनार अधिक अतिक्रमण, अव्यवस्थित कृषि प्रणाली, पानी धेरै चाहिने बालीको उत्पादन, अनियन्त्रित सहरीकरण, भारतसँगको सीमावर्ती नदीहरूमा कमजोर कूटनीति, सङ्घ प्रदेश स्थानीय तहबीच अस्पष्ट जिम्मेवारी, यी सम्पूर्ण कारणहरूले हामी अहिलेको समयमा जल सङ्कटबाट गुज्रिरहेका छौँ। पानीको सङ्कट अब स्वास्थ्य, शिक्षा, अर्थतन्त्र र महिला अधिकारसँग पनि जोडिएको छ। राष्ट्रिय समस्याको रूपमा मैले 5वटा बुँदाहरू लिएको छु, जस्तै पहिलो नम्बरमा खाद्य सुरक्षाको सङ्कट, दोस्रोमा ग्रामीण बेरोजगारी, तेस्रोमा मधेसबाट पलायन, चौथोमा सामाजिक असमानता र पाँचौमा सङ्घीयता प्रतिको निराशा। मधेसमा र समग्र देशमा जल सङ्कटले निम्त्याएको समस्याहरूलाई म प्रतिनिधि सभा सदस्यको हैसियतले मेरो जिम्मेवारी, मेरो कर्तव्य र मैले निर्माण गर्ने नीतिमा ठूलो प्रभाव पार्छ। मैले प्रतिनिधि सभा सदस्यको रूपमा मेरो केही स्पष्ट नीतिहरू यस प्रकारका छन्। एक नम्बरमा मधेस विशेष जल नीति हो। मधेस विशेष जल नीतिको थलानी सुरुको एक वर्षमा हामीले यस नीतिलाई ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। दोस्रोमा रहेको छ पोखरी ताल पुनर्जीवन अभियान। यस अभियानले हामीले 3 वर्षको समय राखेका छौँ। प्रत्येक पालिकामा कम्तीमा 100वटा पुराना पोखरीहरू पुनर्जीवन गर्नुपर्ने। त्यसैगरी तेस्रोमा रहेको छ वर्षा पानी सङ्कलन अभियान अनिवार्य। नयाँ घर, सरकारी भवनहरूमा रेन वाटर हार्भेस्टिङको कानुन। चौथोमा रहेको छ कृषि सुधार, कम पानी चाहिने बालीको उत्पादन, आधुनिक सिँचाइ। त्यसैगरी पाँचौमा रहेको छ सीमावर्ती जल कूटनीति हो। भारतसँग नदी, बाँध र बहाव सम्झौता पुनरावलोकन गर्नुपर्ने अवस्था छ। यसलाई पुनरावलोकन गरेर हामीले यस समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्नेतर्फ पनि लाग्नुपर्छ। त्यसैगरी अन्तिममा रहेको छ महिला केन्द्रित योजना। यस योजनाले आउने भविष्यमा पानीको जल सङ्कटले गर्दा अधिकांश महिलाहरूलाई हामीले ठुलो ठुलो जारहरू, भाँडाकुडीहरू बोक्ने गरेको देखेका छौँ। यस योजनाले पानी बोक्ने होइन, नीति बनाउने मधेसी महिला, नीति बनाउने देश नेपालको एउटा थलानी गर्नुपर्छ। जल सङ्कटको यस समस्यालाई समाधानका लागि मैले मेरो तर्फबाट 6वटा बुँदाहरू पेश गरेको छु। र मधेसमा पानीको अभाव प्राकृतिक होइन, यो राज्यको असफलता हो। अब मधेस पानी माग्ने होइन, पानीको नीति बनाउने ठाउँ बन्नुपर्छ। म मधेसको छोरी पानीको लागि सङ्घर्ष होइन, पानी बोकेर यस सदनमा होइन, म समाधान लिएर यस सदनमा आएकी छु। म प्रतिनिधि सभा सदस्यको हैसियतले यस सदनमा यस सङ्कटलाई समाधान गर्नको लागि पनि म आफ्नो प्रस्ताव पेश गर्दछु। अन्तिममा इतिहासमै इजरायल भनेको मरुभूमि देश थिए कुनै बेला, तर आज त्यहाँनिर 60% पानी समुद्रकै पानीले पर्याप्त पुगेको छ। यति भन्दै इजरायलले मरुभूमिमा पानी निकाल्यो, सिङ्गापुरले ढललाई पिउने बनायो, अस्ट्रेलियाले कानुन मार्फत पानी बचायो, केप टाउनले अनुशासनले सङ्कट जित्यो। त्यसैले मधेसको जल सङ्कट भाग्य होइन, नीति प्रविधि र इच्छा शक्तिको अभाव हुनुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय देश।
माननीय मन्जु सिंह।
आदरणीय सभामुखज्यू, यहाँ उपस्थित उपसभामुखज्यू, सभापतिज्यू, यहाँ उपस्थित सम्पूर्णमा म मन्जु सिंहको तर्फबाट घन्टीमय अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। Politics is not the business, politics is our responsibility. यो भनाइलाई मनन गर्दै म आफूमा यो कुरालाई लागू गर्दै आज आफ्नो ब्लु प्रिन्टद्वारा आफूले संसद भइसकेपछि म संसद सभाभित्र आफूलाई कस्तो लिडरको रूपमा प्रस्तुत गर्न चाहन्छु र कस्तो लिडर हुन चाहन्छु त्यो हजुरहरू सामु म आज प्रस्तुत गर्न चाहन्छु। संविधान र कानुनको पालना गर्दै म आफ्नो संविधान र कानुनको पालना गर्दै संरक्षण गर्नेछु। जनताको समस्या, आवश्यकता र आवाज संसदमा बुलन्द आवाज उठाउनेछु। महिला हिंसा विरुद्ध नीति नियम र कानुन कडा कडा बनाउनेछु र त्यसको लागि पहल पनि गर्नेछु। अनावश्यक कानुन संशोधन हुँदाखेरि त्यसमा हामीले गर्न सक्ने आवाज उठाउनेछु। बजेट निर्माण, छलफल र पारित गर्नमा आफ्नो भूमिका सक्रिय गर्नेछु। देशको सार्वभौमिकता, अखण्डता र राष्ट्रको हितको रक्षा गर्नेछु। आफ्नो भिजन र मिसनका साथ शिक्षा, स्वास्थ्य, रोजगारी र विकासको मुद्दामा पहल गर्नेछु। एज अ नर्स, म प्रोफेसनले नर्स भएको कारणले म हरेक महिला दिदीबहिनीहरूले कुनै पनि सुत्केरी पीडामा अनावश्यक ज्यान गुमाउनु नपरोस् भन्ने हरेक निकायमा, हरेक पालिकामा एउटा बर्थिङ सेन्टरको लागि पहल गर्नेछु। मानव अधिकार, समानता र सामाजिक न्यायको संरक्षण गर्नेछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयमा जिम्मेवार भूमिका निभाउनेछु। भ्रष्टाचार विरुद्ध लड्नेछु। मध्य प्रदेशको चुरे उत्खननको बारेमा आवाज उठाउनेछु र पहल गर्नेछु। प्राकृतिक स्रोत र साधनको उपयोग गरी हाम्रो देशमा गरिबी निवारण र गरिबी हटाउने कोसिस गर्नेछु। शान्ति, सुरक्षा र राष्ट्रिय एकता मजबुत बनाउनेछु। विधिको शासन ल्याउने प्रयास गर्नेछु। आफ्नै मुलुकमा रोजगारीको व्यवस्था गर्ने कोसिस गर्नेछु। समाज र देशलाई आर्थिक विकासतर्फ लम्काउनको लागि कृषि, पर्यटन, विज्ञान प्रविधिको स्रोत साधनलाई उपयोग गरी हाम्रै देशमा रोजगारको व्यवस्था गर्नेछु। जातिपातको विभेदको अन्त्य गर्नेछु। साक्षरता हामीले देखेको छौँ, हाम्रो मध्य प्रदेशमा सबभन्दा लिट्रेसी रेट कम भएको चाहिँ हाम्रो धनुषा जिल्ला हो। त्यही भएर म हरेक दिदीबहिनी, हरेक दाजुभाइलाई एजुकेटेड होस् त्यो अनुसारको नीति नियम ल्याउनेछु। गरिबको लागि निःशुल्क शिक्षा, स्वास्थ्यको लागि पहल गर्नेछु। ठाउँ ठाउँमा स्वास्थ्य शिविरको लागि पनि पहल गर्नेछु। गुणस्तरीय शिक्षा जस्तै हाम्रो अब बोर्डिङ स्कुलको मात्र होइन कि हाम्रो अब सामुदायिक विद्यालयमा पनि टेक्नोलोजी ओरिएन्टेड स्किल डेभलपमेन्टको कुराहरू, ताकि हाम्रो मधेसका दाजुभाइ, हाम्रो देशको दाजुभाइहरू अरू ठाउँमा गएर आफ्नो खाडी मुलुक गएर आफ्नो श्रम बेच्नु नपरोस्, त्यसको लागि हरेक सामुदायिक विद्यालयमा हाम्रो टेक्नोलोजी ओरिएन्टेड हामीले कृषिको साधनहरू कसरी उपयोग गर्न सक्छौँ, कम्प्युटर मात्र होइन कि हामीले टेक्नोलोजीलाई कसरी लाइफमा युटिलाइज गर्न सक्छौँ, त्यसको नीति र नियम ल्याउनेछु।
महिलाको लागि उद्यमी उद्योगको व्यवस्था गर्नेछु। मधेसको उर्वरा जमिनलाई हामीले कसरी कृषि योग्य बनाउन सक्छौँ त त्यसको नीति नियम पनि ल्याउनेछु, त्यसको लागि पहल पनि गर्नेछु। आजको माग हाम्रो देशको कृषि प्रधान देश भएकोले कृषिलाई मान्यता दिँदै कृषि सम्बन्धित शिक्षा अनिवार्य हरेक विद्यालयमा हरेक करिकुलममा अनिवार्य उपलब्ध गराउन अनिवार्य गर्नको लागि म पहल गर्नेछु। पोलिटिकल हामीले सुन्दै आएको छौँ हाम्रो देश पोलिटिकल इन्स्टेबिलिटी छ, त्यही भएर म एज अ लिडरमा हुनुपर्ने क्वालिटी भनेको हामी रेस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ। त्यही भएर म आफूलाई एउटा रेस्पोन्सिबल लिडर, अकाउन्टेबल लिडरको रूपमा प्रस्तुत गर्नेछु र आफ्नो समाज, आफ्नो देश र आफ्नो ठाउँको विकासको लागि पहल गर्नेछु। पोलिटिक्स भनेको एउटा डर्टी गेम हो जुन हाम्रो जनमानसमा हामीले सुन्दै आएको छौँ, त्यो कुरालाई परिवर्तन गरी राष्ट्र स्वतन्त्र पार्टीमा politics is not a dirty game. Politics भनेको समाज सेवा, हामी रेस्पोन्सिबिलिटी, हामीले पोलिटिक्सलाई बिजनेस होइन कि हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो दायित्व छ देश बनाउने, त्यो कुरालाई आत्मसम्मान गर्दै म एउटा पर्फेक्ट लिडरको रूपमा आफूलाई उपस्थित गर्नेछु। धन्यवाद।
माननीय पवन शाह।
धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय उपसभामुख, माननीय सांसदहरू तथा निर्णायक मण्डलहरू, मेरो नाम पवन शाह, मोरङ क्षेत्र नम्बर 2 कोशी प्रदेशबाट, मधेसी क्लस्टरबाट हो। म आफ्नो परिचय दिँदाखेरि सुरुमा त म नेपालको एक युवा वैज्ञानिक पनि हो। हजुरहरूले मेरो प्रोफाइल गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। मेरो एम्बिसियस कुराहरू भन्दाखेरि म जिरो करप्सन, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना नम्बर 1 मै करप्सन एकदमै जिरो हुनुपर्छ भन्ने कुरा हुँदाखेरि मैले यो पार्टीमा लाग्नुको मेन उद्देश्य नै यो हो, जिरो करप्सन, एकाउन्टेबिलिटी सबैमा हुनु पर्यो। अनि मेन कुरा चाहिँ पार्टीमा लाग्नुको कारण मलाई अमेरिकाबाट पनि पिएचडीको लागि अफर आएको थियो। म अहिले पिएचडी त्रिभुवन युनिभर्सिटीबाट यहीँबाट गरिरहेको छु। किन अमेरिका छोडेँ भन्दाखेरि देशमै युवा बस्नुपर्छ, युवा बस्नको लागि हामी जेनवाई जेनेरेसनले सेक्रिफाइस गर्नुपर्छ। यही जेनवाई जेनेरेसनले सेक्रिफाइस गर्यो भने कमिङ जेनेरेसन जेड अथवा अल्फा जेनेरेसन छ, उनीहरूलाई न्याय या पोलिसी राम्रो बन्छ भन्ने उद्देश्यका साथले यो देशमै बसेको हो। मेन उद्देश्य नै यही हो। साथै अहिले म मास्टर्स हुँदैखेरि ट्वासको फेलोसिप पाएको हो। अहिले पिएचडीमा युजिसीले पनि ग्रान्ट गरेको छ। अनि डिफ्रेन्ट प्रोफेसन्समा पनि आफू आबद्ध भएको छु। मेन दुईवटा भिजनमा चाहिँ मैले आफ्नो कुरालाई राख्नेछु यहाँनिर। पहिलो कुरा यहाँनिर नेसनल भिजनमा transforming education policy and pedagogy to retain youth and secure the nation's future. So हामीले अहिले माननीयज्यूहरूले जति पनि समस्याहरू उठाउनुभयो, यो चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे आइटीको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, कसैले दुध डेरीको कुरा उठाउनुभयो होइन, कसैले के के समस्याहरू उठाउनुभयो, यो समस्याको मूल जड नै शिक्षा हो होइन। जति पनि हामी भन्छौँ इकोनोमिक समस्या छ, पोलिसीमा केही छ भन्दाखेरि यदि एजुकेसन रिफर्मेसन गर्न सक्यो भने एउटा एजुकेटेड अवेयर स्टुडेन्टले के गर्छ भन्दाखेरि हरेक कुरामा प्रश्न गर्न खोज्छ कि त्यो प्रश्न गर्ने बनाउने चाहिँ हाम्रो करिकुलम छैन। हाम्रो करिकुलम खालि के छ भन्दाखेरि याद गर्यो याद गर्यो, लोकसेवा पनि यादै गरेर पास गर्यो होइन। इभन डक्टरहरूलाई पनि अहिले हेर्नुहोस् इक्जाम लिँदैछ त्रिवि सेवा आयोगले, त्यो पनि इक्जाम लिनु याद नै गर्नु पऱ्यो। नर्सहरू पनि हेर्नुहोस् होइन, पढिसकेपछि पनि के गर्नु पऱ्यो भन्दाखेरि मेमोरी बेस्ड एजुकेसन छ पुरै होइन, स्किल बेस्ड एजुकेसनै छैन। अनि हामी कुरा मात्रै गर्छौँ, कहाँनिर चेन्ज गर्नुपर्छ भन्दाखेरि क्लास 6, 7, 8 देखि नै चेन्ज गर्नुपर्छ। क्लास 6, 7, 8 देखि नै करिकुलममा रिभोल्युसन ल्यायो भने आज यति समस्या हामी जे बोल्दैछौँ त्यो सबै समस्याको 90% सोल्युसन हुन्छ होइन। 90% सोल्युसन भइहाल्छ, एक्सेप्ट एकाउन्टेबिलिटी र करप्सन रोक्यो भने 90% प्रब्लमको सोल्युसन भनेको करिकुलमको चेन्जेस हो होइन। सो त्यसमा म बेसी फोकस गर्न चाहन्छु। साथै अर्को कुरा रिसर्च, टेक्नोलोजी, इनोभेसन, स्टार्टअपमा त नेपाल सरकार हामीले थाहा पाएकै हो कुरा होइन। यो रिसर्च, स्टार्टअप, टेक्नोलोजी होइन, यसमा सरकारको कुनै पनि लगानी सुन्न त चाहनुहुन्न होइन। सो हामी जस्तो युवाहरू चाहिँ right man at right place हुन आवश्यक नै रहेछ। सो यो दुईवटा कुराहरू चाहिँ नेसनल भिजनमा परेका छन् मेरा। अब पहिलो एजेन्डाहरू चाहिँ के के गर्ने भन्दाखेरि अब नेसनल भिजन त भयो, करिकुलम भन्नुहुन्छ त करिकुलममा के गर्ने भन्दाखेरि पहिलो कुरा मार्केट र इन्डस्ट्री निड्स अनुसार, मार्केट र इन्डस्ट्री निड्स अनुसार हामीले के गर्नु पर्यो भन्दाखेरि करिकुलमलाई डिजाइन गर्नु पर्यो। हामी करिकुलम कपी पेस्ट गरेका छौँ सबै इन्डियाबाट, अमेरिकाबाट जति पनि हाम्रो नेपालमा करिकुलम छ, क्लास भनौँ न नर्सरीदेखि प्ले ग्रुपदेखि जति पनि छन् सबै कपी पेस्ट हो होइन, आफ्नो माटो अनुसार हाम्रो नेचुरल रिसोर्सेस कति छ, हाम्रो पहाडमा के पाउँछ, हाम्रो तराईमा के पाउँछ, यसको अनुसार केही पनि करिकुलम छैन, केही पनि करिकुलमै छैन। सो मार्केट निड्स होइन, हाम्रो रिसोर्सेस के छ त्यो अनुसारले केही पनि छैन हामीसँग। सो करिकुलम बनाउँदाखेरि हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि हाम्रो नेपालमा के के एभाइलेबल छ त्यो अनुसारले होइन। टेक्निकल हाम्रो सिटिभिटीको कुरा गर्छौँ, सिटिभिटी र एउटा प्रादेश के अरे तपाईँको प्राविधिक धार छ, प्राविधिक धार असफल भइसक्यो। पहिला पहिला लन्च भयो 2-4 वर्ष, त्यसपछि अहिले स्टुडेन्ट नै छैन। सिटिभिटी एक्सेप्ट मेडिकल सेक्टर बाहेक सिटिभिटीको काम छैन। म पर्सनली भन्दाखेरि सिटिभिटीमा मेडिकल बाहेक अरू कुनै पनि राम्रो प्रोडक्सन गरिरहेको छैन। त्यसै गरी हामीले के गर्नु पर्यो भन्दाखेरि रिसर्च ओरिएन्टेड एजुकेसन। हामीले के गर्छौँ भन्दाखेरि ब्याचलर फोर्थ इयरमा गएर प्रोजेक्ट वर्क गर्छौँ, मास्टर्समा गएर थेसिस लेख्छौँ, त्यो थेसिस कता जान्छ थाहा हुँदैन होइन। रिसर्च भन्ने कुरा हामी गर्दै गर्दैनौँ, +2 लेभलदेखि नै रिसर्च गर्न सिकाउनुपर्छ, त्यो करिकुलममै हुनुपर्छ। लोकल लेभल युनिभर्सिटी र इन्डस्ट्रीको कोलाबोरेसन, तपाईँलाई थाहा छ हाम्रो के भन्छ भन्दाखेरि हाम्रो प्रणालीले कि घर घरमा सिंहदरबार। Local government is not responsible for youth after +2। तपाईँ 12 कक्षापछि जानुहोस्, केही कुराहरू लिएर के भन्छ स्थानीय सरकारले हाम्रोमा पर्दैन, स्थानीय सरकारले हो नि त एक्जिक्युट गर्ने सबै कुराहरू। सबै कुरा हामी भन्छौँ कि स्थानीय सरकारले गर्छ, तर स्थानीय सरकारले +2 पछिको तपाईँको कुरा सुन्दैन। सो यहाँनिर यो सिस्टममा ल्यागिङ छ, यसमा फेल्युर भइसक्यो। टिचर ट्रेनिङ यो कुरा हामी गर्न जरुरी छ। डिजिटल ट्रान्सफर्मेसन यो हाम्रो IT सेक्टरबाट आइ नै हाल्छ यी कुराहरू। पोलिसी गभर्मेन्टले क्लियर गर्नु पर्यो, 12 कक्षापछि विद्यार्थीलाई तिमी पढ्ने कि रोजगार गर्ने कि रिसर्च गर्ने कि बिजनेस गर्ने कि विदेश जाने, क्लियर पोलिसी ल्याउनु पर्यो। यो क्लियर पोलिसी यहाँनिर भएको छैन। सो यो नेसनल लेभलमा यी कुराहरूलाई चाहिँ आवाज एकदमै उठाउनुपर्छ। यसमा मेरा विस्तृत एजेन्डाजहरू पनि छन्, यहाँनिर सम्भव भएन 10 मिनटमा। लोकल भिजनमा अब प्रदेशबाट नेतृत्व गर्दाखेरि केही लोकल लेभल भिजनको कुरा पनि हुनुपर्छ। कोशी प्रदेशबाट भएको कारणले गर्दाखेरि एरोमेटिक हब बनाउनुपर्छ। प्रदेश नम्बर 1 एकदमै कोशी प्रदेश एकदमै जडीबुटीको एकदमै विविधता भएको के अरे प्रदेश भएको कारणले गर्दाखेरि एरोमेटिक बनायो भने कृषिको 90% प्रब्लम सल्भ हुन्छ, I guarantee. सबै कृषक, किन भन्दाखेरि तपाईँको जडीबुटी, तपाईँको बोट बिरुवाको के अरे पातबाट, जराबाट, जहाँबाट पनि एसेन्सियल ओइल निकाल्छ, सेन्ट बनाउँछ। त्यो सेन्टको यति एक्टिभिटी छ, कोभिड-19 पेन्डेमिकमा डिसइन्फेक्टेन्ट आफै बनाएको, डिसइन्फेक्टेन्ट के अरे सेनिटाइजर आफै बनाएको कारणले गर्दाखेरि एसेन्सियल ओइल एकदम एन्टिभाइरल प्रोपर्टी हुन्छ। यति हजारौँ हजार लाखौँ लाख रुपियाँ किलोमा बिक्छ। सो यो कोशी प्रदेशको लागि एकदमै कृषिमा यो रिभोल्युसन ल्याउनु छ भने एरोमेटिक हब बनाउनु जरुरी छ। यो मेरो आफ्नो भिजन छ। रिभर सिस्टम यहाँनिर बनाएको छु। इनलेट वाटर ट्रान्सपोर्ट, हामी कोशी प्रदेशमा कोशी रिभर हेरेका छौँ, कोशी नदी मात्रै होइन सबै नदीहरू छन्। यी नदीबाट यदि हामीले इनलेट वाटर ट्रान्सपोर्ट बनाउन सक्यो भने यी इन्डियामा गएर मिक्स भएको छन्, भारतमा। अनि यहाँबाट ट्रान्सपोर्टेसन कस्ट के हुन्छ भन्दाखेरि एकदमै लो हुन्छ। यदि ट्रान्सपोर्टेसन कस्ट लो भयो भने जे कुरा पनि हाम्रो नेपालमा एभाइलेबल छ त्यो हामी एक्सपोर्ट गर्न सक्छौँ। सो यो कुरा चाहिँ एकदमै जरुरी छ। अहिले इनलेट वाटर ट्रान्सपोर्ट भनेको हाम्रो कन्ट्रीमा छैन। यसलाई ड्रेनिङ गरेर ड्रेजिङ गरेर यसलाई बनाउन सक्यो भने यो एकदमै इफेक्टिभ हुन्छ। यो हामी रक्सी के गर्छौँ भन्दाखेरि बाहिरको ब्रान्डिङ बाहिरको खान्छ, हाम्रो लोकल चाहिँ के गर्छ भन्दाखेरि प्रहरी साथीहरूले डिस्पोज गरिदिनुहुन्छ, होइन? यो कुरा ब्रान्डिङ गर्नु पर्यो। हामीले लोकल इन्डस्ट्री सानो सानो भुजिया बनाउने, पापड बनाउने, अगरबत्ती बनाउने, सलाई बनाउने, यस्ता डिफ्रेन्ट इन्डस्ट्रिजहरू छन्। म आफै स्वयं गरेर नगरपालिकामा गएर भनेको छु, कृपया तपाईँले जुन बजेट ल्याउनुहुन्छ 1 करोड बजेट छुट्याइदिनुहोस्, 10-10 लाखमा सानो सानो उद्योग खोलिदिनुहोस् न, कति के अरे रोजगारी हुन्छ, केही सुन्नेवाला हुनुहुन्छ। उहाँले भन्नुहुन्छ सचिवलाई, सचिवले मन्त्रालयमा जाँदाखेरि मन्त्रालयबाट सचिव, सचिवबाट मन्त्रालय, यही कुरा बिचमा कम्युनिकेसन गर्दा गर्दा मलाई भित्रबाट एकदम इरिटेसन भयो। सो मैले भने होइन, right man at right place, youth जानै पर्छ, सदनमा आवाज उठाउनै पर्छ, आफ्नो पोलिसी भन्नै पर्छ, अनि मात्रै यो के अरे सुधार आउँछ। नभए यो अरूलाई बुझाएर यो साइन्स टेक्नोलोजी रिसर्च यो रियल समस्या केही हुनेवाला छैन। मेरा साथीहरू सबै अमेरिकामा छन्, अलमोस्ट सबै अमेरिकामा छन्, होइन? म मात्रै एउटा नेपालमा छु मेरा साथीहरूमध्ये जो साइन्सबाट पिएचडी गर्दै हुनुहुन्छ। So I would like to, होइन, यहीँबाट कन्भे गर्न चाहन्छु, यदि नेपालमा बसेर यहाँ यदि मौका पाए अगाडि बढ्यो भने तपाईँहरूको सपना साकार गर्छु, तपाईँहरूलाई नेपालमा आउने वातावरण सिर्जना गर्छु भनेर म यहाँबाट यहाँहरूलाई सबैलाई बाचा गराउन चाहेँ। यहाँ हेर्नुहोस्, यहाँ प्रोडक्ट तिलौरी जुन छ नि हामी तराईमा बनाउँछौँ, कुनै ब्रान्डिङ छैन, इक्जाम्पल हो त्यो। हेर्नु टपरी जर्मनीले प्याटर्न गरिसक्यो, हामी नेपालमा बनाउँछौँ टपरी, होइन, जर्मनीले प्याटर्न गरिसक्यो, 800 रुपियाँ पर बिक्छ, हामीलाई केही मतलब छैन, होइन? यो हेर्नुहोस्, यो गुन्द्रुकहरू केही मतलब छैन। सो यो ब्रान्डिङ गर्न एकदम जरुरी छ, होइन? सो कमिटमेन्ट, मेरो कमिटमेन्ट अहिले हजुरलाई जुन कुरा भने, करिकुलम बनाउन जरुरी छ शिक्षामा। करिकुलम स्मार्ट भयो भने, राम्रो भयो भने उस विद्यार्थीले नै सबै कुरा स्मार्ट एग्रिकल्चरमा, गुड हेल्थमा, राम्रो गभर्मेन्ट्समा, होइन, तपाईँको क्लिन इन्भाइरोमेन्टमा, सबै कुरामा राम्रो सुधार हुँदै जान्छ। सुधार हुँदै गयो भने उसले जागिर खोज्दै हिँड्दैन, आफै एन्टरप्रेनर बन्छ, आफै सबै कुरा गर्छ। सो यसको लागि पोसिबल एकदम जरुरी छ।
होइन, नेसनल लेभल पोलिसी जरुरी छ, प्रोभिन्सियल लेभल के अरे पोलिसी जरुरी छ, स्थानीय लेभल पोलिसी जरुरी छ। र स्थानीय लेभल पोलिसीमा र लोकल लेभल साथै के अरे स्टेट लेभल पोलिसीमा पनि हामी जस्तो युवाहरूको चाहिँ आवाज उठाउन सक्नुपर्ने ठाउँ एकदमै न्यून छ। त्यो ठाउँलाई चाहिँ अब रास्वपाले यसपालिदेखि जुन क्लस्टर राखेको छ होइन युथको लागि 25 to 40 age, so त्यसमा म आफू अब्बल रहेको छु र यदि मौका पाएँ भने आफ्नो सबै कुराहरू सदन मार्फतै राख्ने यहाँहरूलाई बाचा गर्दै मेरा यहाँ शब्द यहीँ सघाउँछु। हस्त धन्यवाद। Thank you very much.